आदरणीय दर्शकवृन्द नमस्ते, स्वागतम। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाई र मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, तपाईलाई थाहा छ 2062-63 को जनआन्दोलनपछि मुलुक निकै अन्यलको अवस्थामा रहँदा संविधान सभाको निर्वाचन हुने वा नहुने भन्ने आशंकाका बीच पनि संविधान सभाको निर्वाचन सम्पन्न भयो। दशकौंदेखिको नेपाली जनताको संविधान बनाउने चाहना पूरा हुने अपेक्षा धेरैको थियो। संविधान सभाको निर्वाचन सहज रूपमा सम्पन्न भयो, तर संविधान निर्माण भने हुन सकेन। आफैमा नयाँ प्रयोगका रूपमा रहेको संविधान सभाको निर्वाचन सफल रूपमा सम्पन्न गराउनका लागि निर्वाचन आयोगको भूमिका अविस्मरणीय रह्यो। अझ यसको मूल नेतृत्व र सम्पूर्ण टिम धन्यवादका पात्र रहे। तर विडम्बना, जुन कामका लागि संविधान सभाको निर्वाचन भएको हो त्यही कामै नभई संविधान सभाले कार्यकाल सक्दा तत्कालीन प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल के सोचिरहनु भएको होला? उहाँले सफलतापूर्वक सम्पन्न गर्नुभएको निर्वाचन र त्यसबेला पाउनुभएको धन्यवाद आज कस्तो लागिरहेको छ? के कुनै ठोस परिणाम बिना 2 वर्षे कार्यकाललाई लम्ब्याएर 4 वर्ष पुर्याएपछि फेरि नयाँ निर्वाचनको औचित्य र सान्दर्भिकता कतिको रहला? अब के फेरि संविधान सभाको निर्वाचन सम्भव छ? कहाँ चुके दलहरू? यही अनुहार र उही उद्देश्यमा हुने निर्वाचनप्रति जनताले कतिको आश गर्ने? यी विषयको समीक्षा गर्नेछौँ आजको कार्यक्रममा। कुशल प्रशासकका रूपमा आफ्नो छवि बनाउनुभएका पोखरेलले संविधान सभाको निर्वाचन सफलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरी प्रमुख निर्वाचन आयुक्तको समय बाँकी रहँदै राजीनामा दिएर उहाँ अध्ययनका लागि अमेरिका जानुभयो। हार्वर्ड विश्वविद्यालयको 2 वर्षे उच्च अध्ययन सक्दा नसक्दै उहाँलाई संयुक्त राष्ट्रसङ्घका महासचिव स्वयंले सुडानमा भएको जनमत सङ्ग्रहमा संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधि बनाएर पठाएका थिए। आउनुहोस् सुरु गरौँ आजको टफ टक भोजराज पोखरेलसँग। भोजराजजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म आजको छलफल तपाईँको फेसबुक स्टेटसबाट सुरु गर्न चाहन्छु। तपाईँले संविधान सभाको विघटनपछि आफ्नो फेसबुक स्टेटसमा लेख्नु भएको थियो कि यो संविधान सभाको विघटनले म अत्यन्तै मर्माहित भएँ र त्यति भन्दै तपाईँले नेताहरूलाई धिक्कार्नु पनि भयो र त्यो नेपाली जनतालाई चोट पुर्याउने नेपाली नागरिकहरूप्रति जो विश्वासघात गरे नेताहरूलाई, उनीहरूलाई चाहिँ कहिले पनि इतिहासले माफी गर्दैन र सक्छन् भने उनीहरूले सन्यास लिउन् भनेर भन्नुभएको थियो। त्यसको प्रभाव कहीँ कतै देख्नुभयो त्यसपछि?
म त्यसको अलिकति ब्याकग्राउन्ड बताउँछु। म त्यस्तो महत्त्वपूर्ण समयमा म नेपालमा रहन सकिनँ। हुन त म यहाँ नै भएको हो, म के नै गर्थेँ र, तैपनि नेपाल बाहिर भएको हुनाले आफ्नो भावना चाहिँ कुनै न कुनै रूपमा पोखौँ भन्ने मलाई लाग्यो। मैले त्यो कुरा पोखेँ र त्यो चाहिँ मेरो एकदम न्युज सुन्न साथको मेरो स्वाभाविक प्रतिक्रिया थियो। आयो मलाई, मैले भावना व्यक्त गरेँ। हाम्रो समाज अथवा हाम्रो व्यक्तित्वहरूमा त्यो खालको एकाउन्टेबिलिटी बनिदिएको भएदेखि त मुलुकको अवस्था त यो हुन्थेन नि।
स्वाभाविक रूपमा तपाईँले प्रमुख निर्वाचन आयुक्त भएर संविधान सभाको निर्वाचन गराउनु भयो, त्यो संविधान सभाकै अवसानले तपाईँलाई चोट पुग्नु अत्यन्तै स्वाभाविक मान्छु म यसलाई। तर संविधान नबनाइकन संविधान सभा विघटन हुनुको दोष चाहिँ हामीले जुन राजनीतिक दलका नेताहरूलाई मात्रै दिइरहेछौँ नि, त्यसको अरू कारणहरू हुन सक्दैन? राज्यको अथवा समाजको अन्य पक्ष, हामी नेताहरूलाई मात्रै दोष दिइरहेछौँ कि अरू पनि पक्षहरू छन्?
दोष धेरैको छ, तर मूल रूपमा दोष नेतृत्व जसले लिएको छ त्यसको छ। किनभने नेतृत्वले थाहा छ मैले यो समयमा यो डेलिभर गर्नुपर्छ भनेर, त्यसअनुसारको अन्य कुराहरूलाई समयमै व्यवस्थापन गर्ने जिम्मेवारी नेतृत्वकै थियो। त्यस हदसम्ममा बढी जिम्मेवारी नेतृत्ववर्गको हुन्छ, नेतृत्ववर्ग लिनु पनि पर्ने हुन्छ।
जो नेताहरू नेतृत्वमा छन् उनीहरूको अरू कमजोरीहरू, उनीहरूको अदूरदर्शिता मात्रै हो कि अथवा यहाँ अरू विदेशी चलखेल अथवा उनीहरू पार्टीभित्रको सङ्घर्ष, के के कारण हुन सक्छन् संविधान सभाले संविधान दिन नसक्नु पछाडि?
अब मूलभूत रूपमा त सबभन्दा एउटा महत्त्वपूर्ण पार्ट हो जसले जुन हिसाबले मौका पाउनु पर्थ्यो बहसमा आउनु, त्यो पाएन।
त्यो के भनेदेखि हामी संविधान सभाको बाट संविधान लेख्ने काम र मुलुकमा द्वन्द्व व्यवस्थापन गर्ने काम सँगसँगै गर्दै थियौँ। द्वन्द्व व्यवस्थापनको एउटा पाटोलाई एउटा निश्चित रूपमा ल्याउनको निमित्त नै धेरै वर्ष हामीले खर्चिनु पर्यो। अर्थात् जतिखेर हामी संविधान लेख्ने काम गरिरहेका थियौँ, मुलुक सामान्य अवस्थामा थिएन, द्वन्द्वकै अवस्थामा थियो। किनभने द्वन्द्व व्यवस्थापनका अवशेषहरू हामीले व्यवस्थापन गरिसकेका थियौँ। त्यसले गर्दाखेरि एउटा लामो शक्ति, समय अथवा इनर्जी भनौँ, त्यसमा चाहिँ सिञ्चन हुन गयो। जसले गर्दाखेरि खासै संविधानका मूलभूत विषयवस्तुहरूमा पछिल्ला दिनहरूमा आएर आम जनताले देख्ने गरी बहस भएको देखियो, त्योभन्दा अगाडि त देखिएन एउटा अवस्था। दोस्रो कुरा, यहाँले बहुत महत्त्वपूर्ण प्रश्न राख्नुभयो कि हामी वास्तवमा भन्नुपर्छ यो मुलुक कागजमा हामी सार्वभौम सत्ता छौँ, व्यवहारमा हामीले त्यो सार्वभौम सत्तालाई नेपाल राष्ट्र आफैले कति व्यवस्थापन गर्न सकेको छ, यी कुराहरू चाहिँ बहसका विषयहरू हुन्। किनभने हामीलाई विभिन्न जुन एउटा अन्तर्राष्ट्रिय अथवा क्षेत्रीय अथवा छिमेकीहरूको जुन एउटा व्यवस्थापनका कुराहरू छन्, ती कुराहरूलाई त्यत्तिकै आँखा चिम्लिएर यसको केही पनि प्रभाव पर्न सक्दैन होला भनेर भन्न सक्ने अवस्था छैन।
तपाईँको नेतृत्वमा निर्वाचन आयोगले सम्पन्न गरेको जुन संविधान सभा अब त्यो रहेन र संविधान पनि बनेन। अब फेरि नयाँ संविधानको कुरा गरिरहेछौँ हामी। के देख्नुहुन्छ, त्यसको सम्भावना कति छ?
एउटा मैले बुझ्न नसकेको कुरा चाहिँ जतिखेर म यो न्युज सुनिरहेको थिएँ, अब यो चाहिँ नयाँ निर्वाचनको चाहिँ मङ्सिर 7 गतेलाई चाहिँ तोकियो, संविधान सभा नरहने भयो भन्ने भयो। अब मलाई केही कुराहरू मेरो मनमा आयो, किनभने निर्वाचन भनेपछि तिनवटा तत्त्वहरूको चाहिँ को सङ्गम हो निर्वाचन भनेको। त्यो तिनवटा तत्त्व भनेको एउटा राजनीतिक तत्त्व, पोलिटिकल एलिमेन्ट सबभन्दा महत्त्वपूर्ण हो। दोस्रो तत्त्व भनेको कानुनी तत्त्व हो, जसको लागि चाहिँ संविधान कानुन लगायतका कुराहरू पर्छ। र तेस्रो तत्त्व भनेको प्राविधिक पक्ष, जस्तो निर्वाचन आयोगले भनेको प्राविधिक तयारीका कामहरूका कुराहरू आउँछन्। मैले यसमा हेर्दाखेरि के देखेँ भनेदेखि पहिलो राजनीतिक तत्त्व नै कमजोर भएको देखेँ। किनभनेदेखि 64 सालको अथवा जुन पहिलेको संविधान सभा निर्वाचन गर्दाखेरि संविधान सभाको चुनाव भनेपछि माहौलै अर्को थियो।
हो।
दलहरूको बिचमा होस्, जनताहरूको बिचमा होस् अथवा अन्तर्राष्ट्रिय जगतमा, ओहो यो संविधान सभाको चुनाव गर्न पाएदेखि त किन भनेदेखि, किन पाए भएदेखि त भने किन जनताले अथवा संसारले भन्यो भनेदेखि यसले अहिले भइरहेको द्वन्द्वलाई व्यवस्थापन त गर्छ गर्छ, त्यसका परिणतिहरू तीन किसिमका यसले उत्पादन दिन्छ। एउटा यसले शान्ति र स्थिरता, शान्ति दिन्छ मुलुकमा, शान्ति भएपछि यो मुलुकमा चाहिँ एउटा स्थिरता दिन्छ, त्यो शान्ति र स्थिरताले विकास लिएर आउँछ र जनताको जीवनस्तर चाहिँ गुणात्मक रूपमा परिवर्तन हुन सक्छ भन्ने एउटा मान्यता राखेर संसार चाहिँ त्यसको लागि एउटा पोजिटिभली एउटा चाहिँ माहौल थियो।
हो।
तर अब त्यससँग मैले तुलना गरेर हेर्दाखेरि अहिलेको भन्दाखेरि त अब जब प्रधानमन्त्रीजी उतातिर त्यो कुरा भनिरहनु भएको छ प्रेससँग, विरोधका स्वरहरू आइसक्यो, यस चुनावको भाग लिने नलिने अथवा उहाँको वैधता र अवैधताका प्रश्नहरू चाहिँ त्यहाँ आइसक्यो भन्दाखेरि राजनीतिक रूपमा तयारी भइ नसकेको अवस्था छ। किनभने त्यो समय अझै पनि केही दिन म जाने म देखिरहेको छु।
तर स्वयं निर्वाचन आयोगले प्रधानमन्त्रीले घोषणा गर्ने बित्तिकै स्वागत गर्यो होइन सरकारको यो कदमलाई?
त्यो कच्चा काम गर्नुभयो उहाँहरूले चाहिँ दुईटा पक्ष उहाँहरूले कमजोरी गर्नुभयो। एउटा प्रधानमन्त्रीले अब सत्य नै बोल्नुभयो होला भनेर भन्नु पर्यो, जुन कुरा निर्वाचन आयोगले खण्डन गरेको छैन। उहाँले के भन्नुभएको छ भनेदेखि मैले निर्वाचन आयोगसँग यस विषयमा अनौपचारिक परामर्श पनि गरेको छु भनेर उहाँको त्यो शब्द छ प्रेससँग कुरा गर्दाखेरि। अनिखेर म झसङ्ग भएँ त्यतिखेर, किनभने दोस्रो मेरो जुन प्रश्न म भन्दै थिएँ कि लिगल अर्को कुरा महत्त्वपूर्ण कुरा भनेको कानुन हो, संविधान हो। अहिलेको अन्तरिम संविधानले एउटा बाहेक दोस्रो संविधान सभाको कल्पनै गरेका छैन।
एउटा। दोस्रो कुरा, जति पनि कानुनहरू हामीसँग छ, 2064 साल चैतको संविधान सभा सम्पन्न गर्नुको निमित्त बनेका निर्वाचन सम्बन्धी कानुनहरू सबै तिथिमिति तोकेर त्यसलाई मात्रै चाहिँ केन्द्रीकृत गरेर बनेका कानुनहरू छन्, होइन? कानुनहरूको यस्तो ग्याप भइरहेको ठाउँ अवस्थामा कसरी चाहिँ निर्वाचन आयोग, जसलाई यो कुराहरू थाहा छ, कानुन नबनिकन यो चुनाव सम्भव छैन, के को चुनाव गर्ने भन्ने त्यो कुरा पनि निश्चित छैन, त्यो अवस्थामा उसले कसरी चाहिँ सहमति अथवा त्यो परामर्श दिँदाखेरि के भन्यो होला, कसरी आफ्नो विरोध उसले जनाएन होला भन्ने लाग्यो। र त्यसको भोलिपल्ट कि पर्सिपल्ट अर्को फेरि सूचना आयो आयोगको, के भन्छ भनेदेखि सरकारले गरेको निर्णयको लागि चाहिँ एकदम स्वागत गर्दै, समथिङ भाषामा अहिले एक्ज्याक्ट भाषा थाहा छैन, त्यो अवधिमा निर्वाचन गर्न हामी प्रतिबद्ध छौँ भनेर चाहिँ कमिटमेन्ट आयो। अनिखेर मलाई लाग्यो ओहो, यो त महागल्ती भयो, किनभने त्यतिखेर आयोग बोल्नु पर्थ्यो यो निर्वाचन गर्नलाई यति कानुन चाहिन्छ, यी प्रब्लमहरू छन्, यी नभइकन सम्भव छैन भनेर बोल्नु पर्थ्यो नि, तर बोलेन, त्यहाँनिरको भयो। तर पछिल्ला दिनहरूमा आएर बोलेको मैले देखेँ, तर गल्ती भयो। ती कुराहरू पहिलो दिन जतिखेर प्रधानमन्त्रीले चाहिँ म चुनाव गर्दैछु भनेर चाहिँ उहाँहरूलाई सोध्नुभयो, सम्भव छैन है, सम्भव छैन भन्नेको भएदेखि प्रधानमन्त्रीलाई रिथिङ्क गर्न अथवा गभर्मेन्टलाई रिथिङ्क गर्नुपर्ने विकल्पहरू सोच्नेतर्फ हुन सक्थ्यो। दोस्रो र तेस्रो पाटो म भन्छु प्राविधिक कुराहरूको लागि। पहिलेको चुनावमा म चाहिँ भनौँ न, मुलुकले पनि धेरै सकस भोगेको छ, मैले पनि धेरै सकस भोगेको छु पाठकजी। मैले त्यसै मेरो फेसबुक स्ट्याटसमा त्यो लेखेको होइन है, त्यो कुरा तपाईँले धेरै कोट्याउनु भयो भने मेरो चाहिँ त्यो मसँग एउटा चाहिँ इमोसनल कुराहरू आउन सक्दछ है, मलाई गाह्रो पनि हुन्छ म आफैलाई कन्ट्रोल गर्नलाई।
हो हो,
अर्थात् त्यो निर्वाचन नेपाली जनताको दशकौँदेखिको सपनाको रूपमा त्यो संविधान सभाको चुनाव भनेको, र जुन परिप्रेक्ष्य, जुन परिस्थिति र जुन वातावरणमा चुनाव हामीलाई गर्नु भनेर भनिएको थियो त्यति सहज थिएन, कसैले पनि पत्याएको थिएन, मुलुकभित्रकोले पत्याएको थिएन, बाहिरकोले पत्याएको थिएन, तर त्यो सपनालाई विपनामा परिणत गर्न सकियो नि।
बिल्कुल।
त्यो गर्नलाई धेरै चाहिँ ऊर्जा सिञ्चन गर्नु परेको छ त्यो बिचमा।
करिब करिब जेठ 14मा संविधान आउँछ कि आउँदैन, आउँछ कि आउँदैन भनेर बसे चाहिँ त्यसरी बसेका थिए नि होइन। अघिल्लो संविधान सभाको निर्वाचनको बेलामा हरेक दिन त्यस्तै जोखिम लिएर आउँथ्यो होइन।
अघिको यसो भयो, अब हरेक त्यस बेला हरेक दिन जोखिम थियो हेर्नुहोस्, हरेक मोमेन्टमा चाहिँ त्यतिखेरको अवस्था त के भनेदेखि चुनावकोमा जुन पक्षलाई एउटा डेमोक्रेटिक प्रोसेसमा ल्याउने चाहिँ एउटा होल प्रयास हो, शान्ति प्रक्रियाको एउटा अभिन्नको रूपमा, त्यो पक्ष चुनावमा सहभागी हुन्छ कि हुँदैन, त्यसले चाहिँ अन्यथा अब निर्णय गरिदिन्छ कि त्रस्त त्यो तरवार चाहिँ झुन्ड्याए जस्तै 24 घन्टा हरेक निर्णय गर्दाखेरि त्यो तरवारले चाहिँ हामीलाई निर्देशित गरिरहेको अवस्था हुन्थ्यो। शान्ति सुरक्षाको अवस्था अत्यन्त जटिल, सबै कुराहरू हुँदाहुँदै पनि हेर्नुहोस् जेठमा चुनाव गर्ने भनेर भन्यो दलहरूको बिचमा, जेठको चुनाव गर्नलाई अब संविधान चाहियो, कानुन चाहियो, संविधान पनि छैन हेर्नुहोस् है। कानुन बनाऊ भनेर कति चाहिँ गरियो, कानुन पनि छैन। कहिले त्यो कानुन भन्यो भन्दाखेरि जेठमा गर्ने चुनाव भनेको हामीले विषयमा हामी सम्भव छैन भनेर हामीले भन्यौँ र भन्दाखेरि यो पोलिटिकल पार्टीहरूको त्यो प्रवृत्ति देखेपछि के कुरा राख्यौँ भनेदेखि अब चुनावको मिति तोक्दा सबै संवैधानिक र कानुनी कुराहरू चाहिँ हाम्रो हातमा भइसकेपछि निर्वाचन आयोगलाई 110 दिन लाग्छ भनेर एउटा चाहिँ कट अफ पोइन्ट नै हामीले बनाइदियौँ। यहाँ मैले अहिलेको कुरामा के जोड्नु खोज्छु भनेदेखि त्यो कुराहरू त त्यही आयोगले निर्णय गर्दाखेरि थियो नि त, उहाँहरूले सम्झिनु पर्थ्यो नि त। पहिला त कति हामीलाई ऊ परेको थियो, सकस परेको थियो। संविधान सभाको चुनाव चाहिँ जेठमा गर्ने भनेको छ, संविधान सभालाई चुनाव गर्न चाहिने कानुन असारमा आएको छ। हाम्रो काम गर्ने तौर तरिका त त्यो हो नि। त्यो नेताहरूको अथवा पोलिटिकल पार्टीहरूको एउटा जुन चाहिँ विभिन्न फ्याक्टरहरूले उहाँहरूलाई गाह्रो पर्यो होला, प्रवृत्ति त त्यही हो, नेतृत्व त्यही नै छ। ती मान्छेहरूमा आमूल परिवर्तन काम गर्ने प्रक्रियामा भयो होला त म भन्न सक्दिनँ। यी कुराहरूको अवस्थामा हेर्दा यहाँको अघि जुन प्रश्न छ मङ्सिरको चुनावको भन्दाखेरि चाहिँ न राजनीतिक रूपमा मुलुक तयार छ, न त हामीसँग संविधानले नै त्यो बाटो खोलेको छ, न त त्यो निर्वाचन गर्न चाहिने कानुनहरू नै छ। र यी कुराहरू चाहिँ उत्साह नै छ।
न त जनताहरूकामा उत्साह छ, निराश छन् नि होइन।
कसैले अहिले सबैलाई नेगेटिभ एउटा भन्नुहोस् न, अब होइन, एउटा बेला आएपछि यो परिस्थिति सधैँ रहँदैन, हामीले एउटा उत्साहको वातावरण पनि मुलुकमा बनाउनु पर्ने हुन्छ होइन, त्यो जिम्मेवारी पनि तपाईँ हामीकै हो।
तपाईँ आफै जानुहुन्छ भोट हाल्न निर्वाचन भयो भने?
तर मैले के भन्नु खोजेको भनेदेखि कुनै पनि पक्ष न अन्तर्राष्ट्रिय जगत अहिले चाहिँ त्यस चाहिँ तछाड मछाड गरेर सहयोग आउने अवस्थामा छ, न नेपाली जनतामा चाहिँ किन दिने भोट, हिजो मैले भोट दिएर के भयो र भनेर त्यस किसिमको उसलाई चाहिँ उल्टो उनीहरूलाई चाहिँ एउटा चाहिँ प्रमोट गरेर चाहिँ सहभागी गराउनु पर्ने अवस्था छ।
हो,
भन्दाखेरि
फेरि जाने त यिनै नेताहरू हुन्, अनुहार फरक केही परिवर्तन हुन सक्छ।
यिनी जटिलताको बिचमा हेर्दाखेरि म चाहिँ हिजोको मेरो अनुभव, हाम्रो राजनीतिक दल र नेतृत्वमा बसेका व्यक्तिहरूको कार्यशैली र व्यवहार र प्रवृत्ति र चाहिँ एउटा अनुत्तरदायी व्यवहारहरूलाई एकै ठाउँमा राखेर हेर्दा मैले मङ्सिर 7 को चुनाव सम्भव देखेको छैन।
हो हो हो।
यो एउटा चाहिँ त्यति भनौँ न बाबुरामजीको एउटा सुखद कल्पना समूह मात्र नै हो।
त्यसो भए अब विकल्पहरू के के हुन सक्छन्, नयाँ विकल्पहरू के हुन्छन्?
अब विकल्पहरूको रूपमा कुरा गर्दाखेरि त आइरहेको छ, उहाँहरूले पनि त अस्ति 6वटा विकल्प भनेर चाहिँ एउटा आमसभामा भन्यो।
अहिले विभिन्न विकल्पहरू दिइरहेछन् राजनीतिक दलका नेताहरूले। हो हो
अब हिजो चाहिँ प्रचण्डजीको इन्टरभ्यू देखिरहेको थिएँ, उहाँहरूले तीमध्ये केही विकल्पमा पनि जान सक्नु, विभिन्न कुराहरू आइरहेछन्।
हो
मैले देखेको अहिले चाहिँ विकल्प अथवा निकासको कुरा गर्दाखेरि चाहिँ एउटा सबभन्दा पहिलो कुरा भने त हाम्रो अहिलेको संविधानले को स्पिरिट के छ भनेदेखि यो मुलुक केही वर्षसम्म सहमति र सहकार्यको माध्यममा चल्नुपर्छ भनेर भनिएको छ हैन। त्यो सहमति र सहकार्यमा हामीले बाटो बिराउँदै आएको कारणले नै आजको यो परिणति भएको छ हैन।
हो
त्यसले गर्दाखेरि जति पनि नेसनल फोर्सेसहरू छ, म हिजो चुनाव जितेको पोलिटिकल पार्टीलाई मात्रै म भनिरहेको छैन, त्यसपछि बागमतीमा धेरै पानी बगिसकेको छ, अलिकति चाहिँ एउटा चाहिँ कन्टेक्स्ट चेन्ज भइसकेको अवस्थामा चाहिँ सर्वपक्षीय सहमति निर्माण गर्ने, कसरी यो मुलुकलाई निकास दिने भनेर पोलिटिकल फोर्सेसहरू एकै ठाउँमा चाहिँ डायलगमा बस्नु सबभन्दा पहिले जरुरी छ।
हो नम्बर 1।
नम्बर 1। त्यो डायलगमा बस्ने केलाई भन्दाखेरि दुई तिनवटा कुराहरू उहाँहरूले गर्नु पर्यो। मुलुकलाई निकास त दिनु पर्यो, निकासको निमित्त सबभन्दा विकल्प भनेको, राम्रो विकल्प भनेको त चुनाव नै हो।
हजुर,
डेमोक्रेटिक प्रोसेसमा इलेक्सनभन्दा बेस्ट अरू छैन हैन।
आधार हो प्रजातन्त्रको।
त्यो इलेक्सनमा जानको लागि पनि कसरी जाने त हैन? हिजोको 601 जना जुन बोझ भनेर समयमै त्यो 601 जनाले काम गरिदिएको भएदेखि त्यो मान्छेले हाई हाई गर्थ्यो, हेर्नु 601 बिर्सिन्थ्यो।
हो,
जब काम नभएपछि र त्यो 601 मध्येका 1-2% मान्छेहरू चाहिँ त्यो अलिकति किरा लागेको जस्तो परेर उनीहरूले बदमासी गरिदिएपछि हैन यो कुरा भन्नाले बदनाम जुन हुन गयो, अब 601 को लागि मान्छेहरू तयार नहुन सक्दछ।
म आउँछु त विषयमा। हो, म आउँछु,
अर्थात् अहिले त्यो त्यसमा अहिले प्रवेश नगरौँ।
ठिक छ।
त्यसैले अब चुनावमै जाने हो। चुनाव भन्दाखेरि चाहिँ कस्तो चुनाव गर्ने, कति अवधिको लागि गर्ने, चुनाव फेरि संविधान सभाको लागि गर्ने हो कि संसदको लागि गर्ने हो है, यी प्रश्नहरूमा चाहिँ सहमति हुनु पर्यो हैन। त्यो सहमति भइसकेपछि चाहिँ
यहाँलाई कस्तो लाग्छ, यहाँको सुझाव के छ, कस्तो के उपयुक्त निकास के हुन सक्छ?
मेरो विचारमा त हेर्नुहोस्, अब सकिन्छ यदि भने, यदि सम्भव छ भनेदेखि दलहरूले के गर्नु, दलहरू अथवा जुन सर्वपक्षीय मैले भनेको छु सबैले के गर्नु पर्यो भनेदेखि यो मुलुकलाई बन्धक त बनाइराख्न पाइएन, संविधान त चाहियो, कानुन पनि चाहियो।
हो
त्यसको लागि चाहिँ यदि सम्भव छ भने हिजो संविधान निर्माण गर्ने क्रममा धेरै कुराहरू अगाडि बढिसकेका छौँ, केही मात्रै बाँकी थियो नमिलेको कुराहरू।
हो।
त्यो नमिलेको कुराहरूलाई पनि निर्क्योल गरेर अब चाहिँ हामी चेत्यौँ, अब यो आधारमा चाहिँ हामी चाहिँ यसमा चाहिँ सहमति गरौँ भनेर सहमति भएर संविधानको खाका उहाँहरू बनाउन सक्नुहुन्छ भनेदेखि त्यो खाकालाई चाहिँ अनुमोदन गर्ने गरी अहिलेको जुन संविधान सभा छ त्यसलाई बिउताइदिए पनि हुन्छ। त्यसलाई बिउताउनको निमित्त आधारहरू छन् र रहन सक्दछन्।
तर अब अहिले मुलुकको सबैभन्दा ठुलो शक्ति सबैले नेकपा माओवादी, नेकपा माओवादी भनिरहेछन्। प्रचण्डले चाहिँ दशौं पटक त नभनौँ, तर 2 पटक, 3 पटक, 4 पटक, कति 6 पटकसम्म भन्नुभयो क्या भए पनि संविधान सभाको निर्वाचन गरेर संविधान सभाबाटै संविधान बन्नुपर्छ भनेर भनिरहनु भएको छ।
होइन, मैले त्यही भनेर संविधान सभालाई अहिले जुन भइरहेको एक्जिस्टिङ संविधान सभा थियो होइन, यदि त्यो जुन अहिलेका शक्तिहरूको बिचमा सहमति बन्न सक्छ भनेदेखि संविधानमा सहमति बनोस् र यसलाई चाहिँ एउटा ड्यु लिगल प्रोसेस पुर्याएर चाहिँ यो संविधान सभा जुन मरिसकेको छ यसलाई चाहिँ केही समयको लागि बिउताइयोस् र उसलाई एक्सक्लुसिभली के दियोस् भनेदेखि यहाँ सहमति त भइसकेको हुन्छ, ती कुराहरूलाई चाहिँ इन्डोर्स गर्नको लागि मात्रै एक दिन लाग्छ कि 7 दिन लाग्छ कि 15 दिन लाग्छ कि कति समय लाग्छ, त्यसको लागि बिउताइदिएर संविधान नै जारी गरिदियो भने सबभन्दा बेस्ट, नम्बर 1 हैन।
हजुर हजुर
यदि त्यो हुन सक्दैन भनेदेखि चुनावमा जानु पर्यो।
हो
अब प्रचण्डजीले भन्नुभयो होला, म पोलिटिकल मान्छे, उहाँहरूसँग आधार होलान्। म त के भन्छु भने अबको निर्वाचन गर्दाखेरि ठिकै छ, नौ संविधान सभा प्लस संसद के के भन्नुपर्छ भनौँ हैन, तर त्यो आउने निर्वाचित बडी जुन इलेक्टेड बडी हुन्छ त्यो इलेक्टेड बडीको लागि चाहिँ 5 वर्षको लागि निर्वाचन गरौँ र पहिलो 1 वर्ष हो कि 6 महिना हो कि 3 महिना हो, कति तोकिदिने हो, त्यो अवधिभित्र चाहिँ उसले संविधान जारी गरिसक्नुपर्ने, त्यसपछि चाहिँ एउटा रेगुलर संसदको रूपमा काम गर्ने भन्नुभयो। किनभने यो मुलुकले कति अरबौँ दसौँ अरब रुपियाँ लाग्छ कि अब जनतालाई चाहिँ खाना दिनको सट्टा प्रत्येक वर्ष यिनीहरूको झगडालाई व्यवस्थापन गर्न चुनावमा मात्रै खर्च गर्ने यो मुलुकले, त्यो त सम्भव छैन, त्यो अर्को अपराध हुन्छ मुलुकप्रतिको। त्यसले गर्दाखेरि चाहिँ त्यस हिसाबले संविधानमा संशोधन गरेर चाहिँ भावी पार्लियामेन्टको भनौँ अथवा कन्स्टिट्युएन्ट एसेम्ब्ली प्लस पार्लियामेन्टको इलेक्सन गर्ने, फर्स्ट उसको केही महिना उसलाई चाहिँ संविधान निर्माण गर्ने काम दिने, त्यसपछि रेगुलर पार्लियामेन्टको काम गरेर 5 वर्षसम्म चलोस्, अर्को विकल्प हैन, त्यसरी जानु। र त्यसको निमित्त मैले चाहिँ म यदि उहाँहरूको ठाउँमा भएदेखि म चाहिँ अब यो के पनि देखिरहेको छु भनेदेखि तपाईँ हामी सबैले भोग्यौँ कि त्यत्रो 601 जनाको हाउस त बन्यो।
हो।
हाम्रो सोच के थियो त्यतिखेरको र उहाँहरूको सोच सबैको के थियो भनेदेखि संविधान सभालाई नेपालको एउटा मिरर जस्तो चाहिँ रिफ्लेक्सन ल्याउन सक्यो भनेदेखि सबैका भावना त्यसमा पर्छन्, समेटिन्छन्, त्यो संविधान सबैले ओन गर्छ र त्यो संविधान चाहिँ पछिसम्म टिको हुन्छ, त्यो चाहिँ टिक्न सक्दछ भन्ने मान्यताको आधारमा त्यति ठुलो हाउस बनाइयो। तर नियतिले के गरिदियो भन्दाखेरि सुरुका दिनहरूमा चाहिँ उहाँहरू संविधान सभा चाहिँ एकदम एक्टिभ भयो, समितिहरूले काम गर्यो, गाउँ गाउँमा गयो, राय लियो, समितिले रात दिन लगाएर चाहिँ एउटा सहमति अथवा भोटिङको आधारबाट अथवा सहमत नभएका बुँदाहरूलाई पनि संविधान सभामा पठाइदियो। उहाँहरूले ठुलो मेहनत गर्नुपर्ने सुरुमा। तर त्यसपछिको अवस्था भने त्यो संविधान सभा होल भनेको चाहिँ यो 4-5वटा भनौँ 3टा पोलिटिकल पार्टी, पछि अर्को शक्ति आयो, 8-10 जना मान्छेको ले चाहिँ बन्धक बनाइदियो। त्यो 601 जना मध्ये 590 मान्छेले त कहाँ काम गर्नु पाएर
त्यसो भए हामीले गल्ती गरेको रहेछौँ। संविधान सभा निर्वाचन गर्दाखेरि समानुपातिकको नाममा अथवा समावेशीकरणको नाममा जथाभावी मान्छे ल्याइएछ।
होइन। त्योभन्दा हजुर
अब त्यो सरकारी सेवा काम गरिरहेको एउटा सिडिओलाई थप्पड लाउने मान्छेदेखि लिएर बाटोमा रक्सी खाएर मातिएर हिँडिरहेको अवस्थादेखि लिएर पासपोर्ट बेच्ने काण्डदेखि लिएर त्यो अघि यहाँले भने चाहिँ समाजको मिरर त हो, तर त्यसले अलिक बढी नै छर्लङ्गै देखाइदियो समाजलाई।
यसो भयो, दुईटा खालको भयो। हेर्नुहोस्, हामीले 601 जना लिएर आउँदाखेरि पोलिटिकल पार्टी, मलाई अहिले पनि मलाई झलझल्ती याद छ, त्यतिखेर पोलिटिकल पार्टीहरूले उम्मेदवारको त्यो समानुपातिक तर्फको उम्मेदवारी ल्याउँदाखेरि त्यो महिला हो कि पुरुष हो त्यतिसम्म थाहा थिएन। त्यो कुन लेभलमा उहाँहरूसँग इन्फर्मेसनै थिएन, उहाँहरूसँग इन्फर्मेसन छैन।
हुन्डा मुन्डा जसलाई पनि उठाएर लिएर आयो
कैलालीको मान्छे भनेर चाहिँ कैलालीको फलानु चौधरी भन्न भनेको परेछ उदयपुरको चौधरी, हेर्नुहोस् है। पछि एउटा ए यस्तो पो गल्ती भयो भनेर भन्नाले पार्टीहरूमा चाहिँ तयारी असाध्यै नै कमजोर एउटा। दोस्रो कुरा मान्छे ल्याउने कुराहरू विभिन्न फ्याक्टरले काम गर्यो। यी लेसन्सहरू अघि पनि मैले एउटा शब्द प्रयोग गरेको थिएँ, 601 जना मध्ये 1-2% मान्छेहरू गलत मान्छे पर्यो होला होइन।
1-2% मात्र।
आम रूपमा हेर्दाखेरि भनौँ न, अघि यहाँले जुन उदाहरण दिनुभयो
यसको सिकाइ के हुन सक्छ? हामी अब कसरी सिक्न सक्छौँ आगामी निर्वाचनमा?
होइन, सिक्ने भनेको कुरा त
अब त अहिले त राजनीतिक दलहरूलाई त आफ्नो स्वार्थपूर्तिका लागि त
यसो छ। हेर्नुहोस्,
समानुपातिकमै बढी प्राथमिकता हुन्छ होला। त्यसो भए भने तपाईँको त्यो प्रत्यक्ष बढी भोट ल्याएर जित्ने को जित हुने निर्वाचन प्रणाली भन्दा समानुपातिक त एउटा सुरक्षित माध्यम बन्यो सत्तामा आइरहनलाई, कुर्सीमा टिकिरहनलाई।
हामी यसो भयो, हामीले एउटा चाहिँ यो मुलुकको एउटा केही पछिल्ला वर्षहरूमा गर्व गर्ने भन्ने कुरा संसारभरि के थियो भने नेपालले एउटा समावेशी संसद बनाउन सक्यो।
भन्नुहोस् न, महिलाहरूको त्योभन्दा अगाडि 6% प्रतिनिधित्व थियो नि, हामीले 33% पुर्याउन सक्यौँ। एउटा संसारको लागि एउटा उदाहरण हो नि। सदियौँदेखि मुलुकको विकास प्रक्रियामा सहभागी नभएका वर्ग, तत्त्व, समुदायलाई ल्याउन सक्यौँ नि, होइन? त्यो एउटा अचिभमेन्ट हो। तर हामी त्यसैले गर्दाखेरि जुन समावेशी चरित्रको हामीले निर्माण गऱ्यौँ, केही समस्या देखियो भन्दैमा त्यसबाट पछि फर्किने अवस्था छैन। तर कहाँनिर हामी व्यवस्थापन गर्न सक्छौँ भनेदेखि उम्मेदवारी दिँदाखेरि, योग्यता निर्धारण गर्दाखेरि हिजोका कुराहरूबाट हामीले शिक्षा ग्रहण गरेर अब यस्तो खालको तत्त्वहरू, यस्तो खालको व्यवस्था, यस्तो खालका जुन चाहिँ नेगेटिभ पक्षहरूलाई चाहिँ कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ, व्यवहारबाट, कानुनबाट अथवा दलहरूको आफ्नो निर्णयबाट, यी कुराहरू त हामीले लेसन लिनुपर्ने हुन्छ नि। त्यस्तो खालको चाहिँ तत्त्वहरूलाई चाहिँ मिनिमाइज गरौँ, हैन? केही मान्छेले गल्ती गरे भन्दैमा समावेशी चरित्रको गर्ने कुराहरूलाई चाहिँ नगरौँ भन्छु म। त्यसैले हामीले अब पनि एउटा जुन सक्दाखेरि त पूर्ण समानुपातिकमा जाने भन्छु म, त्यो सम्भव छैन अहिले। जुन एउटा चाहिँ मिक्स्ड इलेक्ट्रल सिस्टममा जाने भनेको छ, मिश्रित निर्वाचन प्रणालीमा गएर हिजोका उपलब्धिहरूलाई चाहिँ निरन्तरता दिनुपर्ने आवश्यकता छ।
पछिल्लो समयमा नि संविधान सभाको विघटन पछाडि संविधान नबनाएर ठिकै भयो भन्ने केही कुराहरू पनि आए। त्यसको अर्थ चाहिँ अब पहिलो कुरा त यो एकल जातीय पहिचान सहितको संहितामा गएको भए देश अरू थप तनावमा पुग्थ्यो भन्ने खालको एउटा धारणा पनि छ। त्यो त्यसमा केही अर्थ छ?
यसमा मैले देखेँ, हेर्नुहोस् होइन, अब होला, अब सबैको आफ्नो आफ्नो जजमेन्टको आधार हुन्छ, कसले त्यो जजमेन्ट के आधारमा गर्यो त्यसमा मैले प्रश्न उठाउने कुरा होइन। तर मलाई चाहिँ के, मेरो आफ्नो चाहिँ एउटा असहमतिको कुरा अथवा चित्त दुखाइको कुरा चाहिँ, त्यत्रो मुलुकले त्यत्रो लगानी गर्यो, 4 वर्षसम्म व्यग्रतापूर्वक बस्यो है, त्यस्तो खालको चाहिँ एउटा सबैलाई सर्वमान्य हुने किसिमको संविधान ल्याउन सकिन्छ भनेर परिकल्पना गरेर त्यो हाउस हामीले बनायौँ, त्यसले डेलिभर गर्न सक्नु पर्थ्यो नि, होइन?
हो
डेलिभर नगरिकन जुन उसको चाहिँ एउटा चाहिँ मृत्यु भयो, मृत्युवरण आफैले गर्यो, होइन, त्यो पक्ष दुःखद हो।
हो,
र अर्को पक्ष अब चाहिँ अब मलाई के कल्पना गर्छु भनेदेखि जसले संविधान सभाले संविधान नबनाइकन मृत्युवरण गर्यो त्यसमा सुखानुभूति जसले गर्नुभएको छ, होइन, मैले अन्दाजसम्म गर्ने हो के हो भनेदेखि डर थियो होला कहीँ चाहिँ यो मुलुकलाई अब आउने संविधानले थप विग्रहमा पो लाने हो कि, यसले चाहिँ द्वन्द्वमा पो लाने हो कि भन्ने खालको उहाँहरूको एसेसमेन्ट होला। त्यो के आधारमा गर्नुभयो?
होइन, धेरै मान्छेको चाहिँ यो एकल जातीय पहिचानको आधारमा बनाइयो कुनै सङ्घ अथवा त्यसले चाहिँ तनाव ल्याउँथ्यो भन्ने आइडिया हो।
र यहाँनिर यसमा यसो छ, यसमा यसो छ, यसको छ, यसो छ पाठकजी, मैले चाहिँ यो बहस मैले सुने र केही बहसहरूमा मैले भाग पनि लिएँ।
तपाईँलाई कस्तो लाग्छ, सङ्घीयता अथवा कुन शासन?
र एउटा त यो मुलुकमा सङ्घीयतामा जाने भन्ने कुराहरूको सुरुदेखि नै जसरी मुलुक स्टेटले चाहिँ अगुवाई गर्नु पर्थ्यो, सङ्घात्मक व्यवस्था भनेको के हो, यसका पोजिटिभ पक्षहरू के छन्, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू गर्नु पर्थ्यो, गरिदिएन।
हजुर।
नगरिदिएर के भइदियो भन्दाखेरि विभिन्न इन्ट्रेस्ट जुन ग्रुपहरू छ, इन्ट्रेस्ट ग्रुपहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको चाहिँ सन्देश प्रभावित गरिदियो। अर्थात् सङ्घीयताको विषयमा गलत हिसाबको बुझाइ जनतासम्म चाहिँ पुर्याइयो। कस्तो भन्दाखेरि यदि सङ्घमा जाने हो भने मुलुकै टुक्रिन्छ भन्ने खालको एउटा एक्सट्रिममा पुर्याइयो भने, अर्कोतिर मेरो जातिको मेरो नाउँको राज्य भयो भने हाम्रा सबै कुराहरू चाहिँ चमत्कारिक रूपमा जादुको छडी जस्तै गरेर सबै हट्छन् र चाहिँ हाम्रो चाहिँ यो कायापलट हुन्छ रातोरात भन्ने कुराहरूको गलत सुन, दुईटै एक्सट्रिम गलत सूचना गएपछि त्यस्तो खालको पोजिसनिङहरू बन्दै गयो, होइन। दोस्रो गल्ती कहाँ भइदियो भनेदेखि सुरुदेखि नै एउटा चाहिँ आयोग गठन गरेर संविधानले परिकल्पना गरेको हो। त्यतिखेर मलाई पनि थाहा छ, कतिपल्ट मेरो डायलग भएको छ लिडर्सहरूसँग, संविधान सभा बन्नुभन्दा अगाडि नै आयोग गठन गर्नुहोस्, त्यसले चाहिँ एउटा रिपोर्ट दिन्छ, त्यसको आधारमा संविधान सभामा बनाउने भनेर हुन्छ पनि भन्नुभयो, तर गर्नु सक्नु भएन, किन गर्नु भएन उहाँहरू नै जान्नुहोस्। तर संविधान सभाको समितिले एउटा पोजिसन बनाइसकेपछि के भयो भन्दाखेरि चाहिँ अब आयोग बन्यो।
जुन कुरा सुरुमा गरिनुपर्छ।
निर्णय गर्ने संविधान सभा हो, उसले पोजिसन बनाइसक्यो समिति मार्फत। अब यतातिर चाहिँ आयोग बन्यो एउटा, हेर्नुहोस्। र आयोग बन्दाखेरि कस्तो मान्छेहरू पठाइयो भन्दाखेरि आफ्नो आफ्नो पोजिसन बनाइसकेका मान्छेहरू, समस्यालाई कसरी समाधान गर्ने भन्दा पनि आफ्नो पोजिसनलाई चाहिँ प्रतिनिधित्व गरेर गएपछि यो सबै सङ्घीयता सम्बन्धी विषयको उत्थानलाई नै चाहिँ हामीले नराम्रो पाटोले लग्यौँ।
बिल्कुल। हजुर
यसले गर्दाखेरि आशंका बढाइदियो।
हो।
हेर्नुहोस्, एकल जातीय रूपमा जाने जुन किसिमको सोच हो त्यो सोच पनि अतिवाद हो है। म भन्छु, हेर्नुहोस् न, एउटा तपाईँ, मलाई लाग्छ तपाईँ पनि लिम्बुवानमा जन्मिएको जस्तो लाग्छ।
बिल्कुल।
म के माझ किराँतमा, मेरो जन्मको कागजहरूमा, पुराना कागजहरूमा सबै माझ किराँतको मान्छे भनेर मेरो ठेगाना छ। माझ किराँत हो म जन्मेको ठाउँ, म हुर्केको ठाउँ। माझ किराँत भन्दाखेरि पनि त्यतिखेर बाहुन पनि थियौँ, मगर थियौँ, राई थियौँ, छेत्री थियौँ, कामी थियौँ, सार्की थियौँ, दमाई थियौँ। हामी सबै त सहकार्य बसेर एउटा दाजुभाइ जस्तो गरेर बसेका थियौँ नि। त्यो नाउँसँग हामीसँग केही पनि त्यो ऊ थिएन। तर पछिल्लो अवस्थामा यस्तो किसिमको वातावरण बनाइयो कि नाउँ भएपछि त एक थरीले नभई नहुने, अर्को थरीले त्यो नाउँ भयो भने त खत्तमै हुने भन्ने खालको जुन पोजिसन बनाउनलाई चाहिँ अघि मैले भने इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ नकारात्मक भूमिका निर्वाह गर्यो। यसले गर्दाखेरि एउटा परिस्थिति जटिल अवस्था बनाएको हो होइन।
अहिले नि अब
मलाई अझै पनि विश्वास छ कि एउटा चाहिँ एउटा जातिको उसबाट मात्र जाँदाखेरि हाम्रो जस्तो मुलुक जहाँ चाहिँ एउटै जातिको सबै चाहिँ एउटा बहुमत नभएको अवस्थामा त्यो अर्को खतरा हुन सक्दछ। त्यो जातहरूले नै विचार गर्नुपर्ने हो। अरू सबै पोलराइजेसन भइदियो भने त अर्को समस्या आउँछ नि। त्यही जातको मान्छेहरू अरू अरू स्टेटमा बस्दाखेरिको अवस्थामा उनीहरूको चाहिँ उनीहरूको को हैसियत के हुने हो लगायतका कुराहरू छ। मलाई के विश्वास छ भनेदेखि यस्ता बहसहरू एकदम ठन्डा दिमागले सोच्दै गयो भनेदेखि अब अहिले जुन एउटा मौका दिएको छ नि, यो
अब सबै सडकमा छन्, सडकमा मान्छे आइसकेपछि त दिमाग अरू तातिरहेको हुन्छ होला भूपेन्द्रजी।
मौका दियो नि त, अब थप मौका दियो नि त। र अर्को पक्ष अघिको कुरामा अलिकति म सन्दर्भ लिएर आउँ यदि हुन्छ भनेदेखि, हेर्नुहोस्, यो संविधान सभाको अर्को निर्वाचन मैले कहाँनिर मैले त्यति आवश्यक देखाएको छुइनँ भनेदेखि यो जुन पार्टीहरूको अब आफ्नो आफ्नो पोजिसनिङ छ, अब भोलिको चुनावमा पनि चाहिँ कुनै पनि दलले न त कसैले 2/3 ल्याउने सपना देख्नु भएको छ, त्यो सम्भवै छ होइन। त्यति ठुलो यो विभिन्न राजनीतिक शक्तिहरूको बिचमा केही सिट तलमाथि होला होइन, त्यत्रो परिवर्तन हुने अवस्था छैन। भोलि पनि सहमति र सहकार्य नगरिकन सुखै छैन। हेर्नुहोस् है, त्यो हिजोको प्र्याक्टिसले के देखायो भनेदेखि जति सहयोगको त्यो सभा बनाए पनि अधिकार त 8-10 जनाले मात्रै लिने रहेछन्।
बिल्कुल।
भनेपछि किन त्यत्रो खर्च गर्नु भन्छु, किन खर्च गर्नु, खर्च नगरौँ हैन, त्यसको के महत्त्व पनि छैन। बरु एउटा सानो संसद अथवा संविधान सभाको समेत काम गर्ने गरेर 5 वर्षको संसद परिकल्पना गर्नुहोस्, उहाँहरू त्यसमा इनर्जी खर्च गर्नुहोस् र त्यसैलाई चाहिँ त्यो छलफल गर्न दिनुहोस् भन्छु म।
हामी निर्वाचनमा त जान्छौँ, त्यसमा उनै भएन। लोकतन्त्रको सबैभन्दा बलियो आधार निर्वाचन हो, पक्का हो। तर हामी कहाँ स्थानीय निर्वाचन नभएको कति 12 वर्ष,
12-13 वर्ष भयो।
12-13 वर्ष भयो। अनि संसदको निर्वाचन चाहिँ कुनै प्रधानमन्त्रीलाई सनक चढ्यो भने उसले निर्वाचनमा जाने जस्तो एउटा नजिर बनिएको छ। संसदको निर्वाचन चाहिँ एकदमै फास्ट, टु फास्ट हो अथवा स्थानीय निर्वाचन टु लेट हो, यो यसलाई कसरी हेर्नुहुन्छ?
यसो हो।
अघि यहाँले भनेको कुरा फर्किने हो भने त समयमा निर्वाचन भयो भने न तपाईँले भनेको नयाँ पिँढी आउँछ अथवा यी मन नलागेका भ्रष्ट नेताहरूलाई निकाल्न सकिन्छ अथवा क्लिन गर्न सकिन्छ।
दुईटा कुराहरू हुन्छ हेर्नुहोस्। एउटा त दुईटा पाटो यहाँले सोध्नुभयो। निर्वाचनको कुरा गर्दाखेरि अब संविधानमै व्यवस्था भयो कि यति यतिमा चाहिँ संसदको निर्वाचन हुनुपर्छ भनेर बाध्य भयो। संसद भएन भने माथि सरकार नहुने भयो। त्यसले गर्दाखेरि जुनसुकै प्रतिकूल अवस्थामा पनि संसदीय निर्वाचन हुँदै गए हैन। तर स्थानीय निर्वाचनको म्याद सकिएपछि त्यसलाई मृत गरिदियो, किनभनेदेखि त्यो कानुनलाई नै एक्टिभेट गरिदिएन। त्यसले गर्दाखेरि चाहिँ र पछिल्लो अवस्थामा द्वन्द्वको अवस्था यस्तो हुँदै गयो, सरकारले न्यु पायो, उसले स्थानीय निर्वाचनमा जाने आँटै गर्न सकेन है। त्यसले गर्दाखेरि संसदीय निर्वाचन धेरै भयो, स्थानीय निर्वाचन चाहिँ कम भएको चाहिँ त्यो पक्कै पनि हो होइन। त्यसले गर्दाखेरि धेरै हामीले अर्को कुरा यो संसदीय निर्वाचनहरूमा लोभ र पापले असाध्यै काम गर्यो। हेर्नुहोस् न, कुनै पनि संसदले आफ्नो स्वाभाविक आयु त पुरा गर्ने पाएन नि, सबैको अस्वाभाविक मृत्यु भएको छ।
हो हो
यो अहिलेको संविधान सभाको मात्रै अस्वाभाविक मृत्यु भएन कि, यो नियति नै कस्तो कस्तो खोट हेर्नुहोस् न कि हाम्रो दुःख लाग्दो कुरा।
हो, बिल्कुल
51 सालदेखि नै हेर्दै आउनु हो भने प्रत्येक संसदले कसैले पनि पुरा गर्नु पाएन है। यसले पुरा त गर्यो, दोबर खायो, तर कि जेलाई गरेको केही पनि गर्नु सकेन, यी अवस्थाहरू छन्। तर अर्को पाटो यहाँले सोधेकोमा चाहिँ हो, यो पार्लियामेन्ट्री एक्सर्साइजहरूले चाहिँ लिडरसिपलाई चाहिँ बर्थ दिन्छ, पुरानोलाई फाल्छ पनि। त्यसको साथसाथै अर्को पाटो भनेको राजनैतिक दलभित्रका निर्वाचनहरू पनि त हुनु पर्यो नि।
हो
प्रचण्डजी चाहिँ महामन्त्री अथवा ऊ भएको कति वर्ष भयो, 17-18 वर्ष भइसकेछ होइन।
हो हो, 20-22 वर्ष।
चुनाव त उहाँले कहिले पनि सोच्नु भएको छैन।
भोइलाजी, अनि म पार्टीको आन्तरिक कुराहरू हामी पछि कुनै छलफलमा फेरि गरौँ न। यो निर्वाचनको बेला चाहिँ तपाईँ प्रमुख निर्वाचन आयुक्त भएर काम गर्नुभयो, गृह सचिव पनि हुनुहुन्थ्यो। निर्वाचनको बेलामा राजनीतिक दलहरूकोले अथवा नेताहरूले कस्तो खालको दबाब दिन्छन् तपाईँहरूलाई?
हामीलाई दबाब दिने भन्दा पनि जनतालाई दबाब दिन्छन्। आयोगसँग चाहिँ चुनावको बेलामा डराउँछन्। हेर्नुहोस्, यो मुर्दरसँग चाहिँ त्यो प्रयोगै नगरे पनि हतियार छ भनेर ऊ होइन।
डराउँछन्?
हामीसँग चाहिँ मैले के पाएँ भनेदेखि मैले त एउटै निर्वाचन सञ्चालन गरे हो। मैले निर्वाचन सञ्चालन गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटा जेन्युन रिक्वेस्टको रूपमा आउनुहुन्थ्यो आयोगसँग आउँदाखेरि।
ओके।
अर्को प्रवृत्ति भनेको चाहिँ सरकार त फेरि उहाँहरूको हुने, अनिखेर अलिकति पेलेर सरकार त्यो चाहिँ आफ्नो जुन जुन दलको सरकार छ आफ्नो पक्षमा चाहिँ काम गराउने प्रवृत्ति होइन, त्यो हदसम्म चाहिँ अटेर गरिदिने प्रवृत्ति है, यी प्रवृत्तिहरू चाहिँ देखा पर्छ। होइन भने सिधै यो गर ऊ गर भनेर चाहिँ मेरो पालोमा त भएन। मैले भने अघि नै मेरो पालोमा मैले सबभन्दा क्राइसिस भोगेको भनेको चाहिँ हामी त द्वन्द्व व्यवस्थापन, मैले चुनाव गराएको होइन। हेर्नुहोस्, म सुरुमा चुनाव गराउँछु भनेर गएको थिएँ, पछि मैले के रियलाइज गरेँ, म त चुनाव व्यवस्थापन चुनावलाई होइन कि द्वन्द्व व्यवस्थापनको एउटा पाटोको रूपमा रहेको संविधान सभाको व्यवस्थापन गरेर चाहिँ शान्ति प्रक्रियालाई सघाउन पो गाह्रो छु भन्दाखेरि
त्यही कारणले त्यतिखेर निर्वाचन आयोगले भनेका क्यालेन्डरहरू, मितिहरू कार्यान्वयन भएन, तपाईँहरू फ्लेक्सिबिलिटी अप्नाउँदै जानुभयो, स्पेस दिँदै जानुभयो,
होइन। मलाई बाध्यता के भयो भने हेर्नुहोस् न, मनोनयनको निमित्त 3 पल्टसम्म हामीले मधेस आन्दोलनको कारणले गर्दा मधेसको शक्तिलाई चुनावमा नल्याइकन त भएन। ऊ पहिलेको चाहिँ निवेदन दिने बेलामा उसले चाहिँ मनोनयनमा उसले ल्याएन, हालेन। अब उनीहरू बाहेक चुनावमा जाने कि नजाने, चुनावमा गएर त अर्थ छैन।
म्याद थप्नुभयो।
सेकेन्ड टाइम दिइयो, पोलिटिकल प्रोसेस त्यहाँ चलिरहेछ, सेकेन्ड टाइम पनि हुन सकेन, पोलिटिकल प्रोसेस टुङ्गिएन। थर्ड टाइम दिएपछि अनिखेर सबै फोर्सेसहरू आयो, इलेक्सन हुन सक्यो एउटा। दोस्रो कुरा, हरेक बिन्दु बिन्दुमा चाहिँ हामीलाई डर के हुने भनेदेखि यो होल प्रोसेस चाहिँ हामीले द्वन्द्व व्यवस्थापन गर्न गइरहेछौँ। द्वन्द्व व्यवस्थापन गर्नलाई गरिएको इलेक्सन हुनाले एउटा महत्त्वपूर्ण पाटो भनेको माओवादी हो। माओवादी शक्ति प्रोसेसमा चाहिँ आउनबाट बाहिरियो भनेदेखि त यसले चुनावको त मतलब छैन भन्दाखेरि के हो भन्दाखेरि ऊ चुनाव रूपी त्यो सुरुङबाट भाग्न नपाओस् भनेर कहाँ कहाँ लचकता अपनाउनु पर्ने हुन्छ, लचकता अपनाउनु पर्यो। त्यसले गर्दाखेरि त्यतिखेरको मेरो भूमिका भने त यो दुईटा असमान शक्तिहरूका बिचमा एउटा मेरो रोल अम्पायरको रोल हो। म यस्तो अम्पायर जहाँ चाहिँ प्लेयर्सहरू चाहिँ समान छैनन्, असमान प्लेयर्सहरूको बिचको अम्पायरको रोल कस्तो हुन्छ त्यो रोल मैले निर्वाह गरेँ। हतियार भएको र नभएको बिचको चाहिँ चुनावको प्रतिस्पर्धा थियो।
हो।
त्यो अवस्था अहिले नहोला, छैन। तर अर्को किसिमको चाहिँ त्योभन्दा पनि खतरनाक हतियार अहिले के आयो भनेदेखि समाजमा सदियौँदेखि जुन किसिमको हाम्रो सद्भाव, प्रेम र चाहिँ एउटा माया र सहकार्य गरेर हामी कुन समूहको हौँ, कुन समूह, कुन वर्गको हौँ, कुन जातको हौँ नभनेर हैन, मेरो राजनीतिक आस्था र विश्वास के हो त्यसको आधारमा चाहिँ म चुनावमा जान्छु भन्ने जुन एउटा वातावरण हामीसँग थियो, अब तत्कालै चुनावमा जाँदा अहिलेको परिस्थितिलाई अलिकति चाहिँ सेटल डाउन हुन नदिकन तात्तातै गयो भनेदेखि त्यो परिस्थितिले जटिलता ल्याउने म देखिरहेको छु। त्यसले गर्दाखेरि मङ्सिर 7 को चुनाव हुँदैन, यो लेखेर राख्नुहोस्। भइहालेछ भने पनि सहजता हुँदैन, असहजताको चुनाव हुन्छ शान्ति सुरक्षाको हिसाबबाट।
तपाईँको हिसाबले उपयुक्त समय अर्को निर्वाचन कहिले हुनुपर्छ?
मेरो विचारमा अब यी सबैभन्दा महत्त्वपूर्ण कुरा त यदि आज भोलि पर्सि 2 हप्ताभित्र पोलिटिकल सेटलमेन्ट भएर संविधान संशोधन हुन सक्यो भने मङ्सिर 7 को चुनाव पनि हुन्छ, नहुने होइन।
अब यो
यी सबै पोलिटिकल सेटलमेन्टमा भर पर्ने हुन्छ।
जाँदा जाँदा एउटा अन्तिम प्रश्न भोजराजजी, अब यो चुनावी सरकारको कुरा पनि उठिरहेछ। तपाईँ एउटा सफल संविधान सभाको निर्वाचन गरिसक्नु भएको प्रमुख निर्वाचन आयुक्त, तपाईँलाई त्यसमा कतिको रुचि छ?
होइन, मैले देखेको चाहिँ मेरो व्यक्तिगत रुचि अरुचि भन्ने भन्दा पनि मैले बङ्गलादेशको चुनाव हेरेर हेर्नुहोस् है, बङ्गलादेशमा पनि अब त्यो पोलिटिकल पार्टीहरूको बिचमा चाहिँ घम्साघम्सी जहाँ पनि छ होइन, छँदैछ। त्यहाँ एउटा उनीहरूले के फर्मुला लिएर आयो भनेदेखि जुन सरकार छ त्यसले चाहिँ चुनाव, जो पनि चुनावको बेलामा सरकारमै पुग्न खोज्ने, किन पुग्न खोज्ने भन्दाखेरि बदमासी गर्न पाइन्छ भनेर, रिसोर्स चाहिँ आफ्नो पक्षमा मोबिलाइज गर्न पाइन्छ भनेर। त्यसले गर्दाखेरि उनीहरूले एउटा के गर्यो भनेदेखि चुनावको बेलामा केयरटेकर गभर्मेन्ट राख्ने भनेर टेक्नोक्राटहरूको जब इलेक्सन अनाउन्स हुन्छ अनिखेर टेक्नोक्राटहरूको गभर्मेन्ट बनाउँछ, उसले इलेक्सन गरेर अनिखेर सत्ता हस्तान्तरण गर्ने, उनीहरूले जुन एउटा प्रक्रियाको अवलम्बन गर्यो त्यसका पनि पोजिटिभ नेगेटिभ पार्टहरू आफ्नो ठाउँमा होलान्। तर म के देख्छु भने हाम्रो जस्तो असाध्यै पोलराइज भएका पोलिटिकल फोर्सेसहरूको जुन किसिमको चाहिँ उनीहरूको रवैया, जुन किसिमको मानसिकता, जुन किसिमको व्यवहार र जुन किसिमको एग्रेसिभनेस छ, त्यो अवस्थामा उहाँहरू कोही पनि सत्तामा नबसेर सबै समान हैसियतको भएर उहाँहरू चुनावको मैदानमा जानुहोस् र सरकार चाहिँ एउटा निष्पक्ष व्यक्तिहरूको एउटा सानो सरकारले चुनाव व्यवस्थापन गरोस्। त्यो भयो भनेदेखि केही चुनाव पछाडि हामीलाई पनि एउटा विशुद्ध निर्वाचनको वातावरण बनाउन सक्दछौँ। त्यसपछि सम्भवतः यस्तो किसिमको प्रक्रिया आवश्यक नपर्न सक्दछ भन्ने मेरो मान्यता हो।
धन्यवाद पोखरेलजी, यो सार्थक छलफलका लागि धन्यवाद।
हवस्, धन्यवाद। धन्यवाद मौका दिनुभयो। जय होस्।
आजका अतिथि निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेल र मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम हाम्रो अनलाइन www.news24nepal.tv मा पनि हेर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।